ल यहाँ चाहिँ अब ससुराली हिँडेका अरे यिनीहरू आज बर्की बर्कन त यो ड्रम अनि त्यहाँ चौथो खै के के चौथो अनि रक्सीहरू होला। अब अहिले चामल, अब डाँडा गाउँबाट चामल छ नि त, लु जा हिरो भएर
भाइलाई बोकाउनु यो फेरि चामल बोकाउनु हुन्छ अनि भाइलाई
झोला दियो नि सानो भाइलाई त फेरि चामल।
चामल त बोकाउनु है मेरो भाइलाई।
अनि यहाँ चाहिँ ऊ ड्रम बोकेर गइसक्यो। लु है ससुरालीबाट तिघ्रा लिएर आऊ है, फिला लिएर आऊ भनेको नि। हजुर बाई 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 भन्दै जाँदैछन् दुईजना उता गए डाँडा गाउँबाट चामल लिएर जाने रे तिनीहरू चाहिँ। अनि यतै हेरौँ न आमै चाहिँ अब
ए फुल निकाले,
फुल निकाल्नु भएछ मम्मीले चाहिँ।
दामी फुलेछ नि।
मम्मीले फुल निकाल्नु भयो।
निकालेको यहाँ अहिले कति गोड्दैन नि यिनीहरू। अनि ल नै
यिनीहरू अब भरे आउँछन् कि भोलि आउँछन्।
यो काट्नुपर्छ त्यसले।
ए अहिले पनि त यहाँनिर केलाउँदै हुनुहुन्छ मम्मी, अब फुल सुल केलाउने गोड्ने।
ए दुई त्यो सानो छ लकी डरम कति सानो पेटीवाल त मैले त पहिले त्यो हाम्रो बुहारीको नानी बिग्रिँदाखेरि 25मा ल्याएको।
ल आज चाहिँ हामी यहाँ चाहिँ गोरु चराउन आएको, साह्रै भएन सबैले गोरु चराउँछन्। अनि हामी पनि आज यो चाहिँ यहाँ गोरु चराउन आएको, माथि झरेछ त्यो त्यहाँ मस्किँदैछ। अनि त्यहाँ हेरौँ न, उठाए सबैजना, हामी आयौँ, हाम्रो उज्यालो भयो तर यिनीहरूको उज्यालो भएको छैन। औ तल माइजू पनि सुतिराख्नु भएको छ तर कोही उठेन। Wow, I like it. Wow, amazing. च्याउ फलेको रहेछ। यो चाहिँ ऱ्याङकोट च्याउ, यो चाहिँ च्याउ, अर्ग्यानिक च्याउ, च्याउ आएको रहेछ। अहिले टिपेर लानुभयो होला। केमा टिप्ने त्यो मलाई देखाउँदैछ। म यहाँनिर चाहिँ यो के को एकदम कटनको यो धरानको ब्याग हो, त्यहाँ मेरो गोरु चढाउँछ। अब हामी त्यहाँ भिडियो पनि बनाउँछौँ एकछिन। ल यहाँ चाहिँ सुँगुरको हालत हेरौँ न, कोही कता खाँदैछन् कोही कहाँ खाँदैछन्। ढ्याङ्गै टोक्नु आउँछ बाह्रै नआएको अरे, चपाउनु खोजेको हेरौँ न। 11वटा चाहिँ छ, 11वटामा चाहिँ एउटा त खै के भयो त्यहाँ, एउटालाई चाहिँ खै के भयो यहाँनिर, फेरि के रहेछ बिचरा, साह्रो भइरहेछ यसलाई चाहिँ। अनि हामी चाहिँ यहाँ बसेर चाहिँ सुँगुर रुँगेको।
गाउँले पानी परेको दृश्य ल हेर्नु, पुरा पानी परिरहेछ। ल हेर्नु, गाडी कुदिरहेछ। म त यो राति राति चाहिँ राँडीको छोराले अहिलेसम्म जमैयाबाट चाहिँ सामान नल्याएको हुनाले अहिले कुद्दैछु। हावा त्यस्तै छ, हावाले उडाएर लान्छ होला गाउँले। के छ सानो सन्चो सुबिस्तै होला। अब आज चाहिँ भात चाहिँ अलिक हिजो लगेको भात चाहिँ अलिक साह्रो साह्रो थियो सानो। अब आज चाहिँ अलिक हजुरलाई गिलो गिलो बनाएर अनि त्यो खसीको मासु चाहिँ आन्द्रा भुँडी मिसाएर चट्टसँगले ल्याइदिन्छु सानोलाई। चिन्ता नगर न, तिमी घुम्न गए बराबरै हुन्छ। अनि खानु मजाले, जानुको कोही जरुरतै छैन नि, सकिगयो नि त्यति भनिदिएपछि किन जानु पर्यो, जाने कामै छैन। अहिले चाहिँ म जमैयाको ब्याकग्राउन्डमा आउँदैछु होइन, जानै पर्दैन, सबै खाने मजाले आरामसँगले सुत्नु होला। अरू के छ खबर खबर सन्चै होला नि।